आन्दोलनका आदरणीय केन्द्रीय संयोजक रमेश तामाङज्यू, सहसंयोजक विशाल राणा छेत्रीज्यू, मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनका सचिवालय सदस्य, कमान्डका प्रमुख, उपप्रमुख, सबै जिल्लाका आदरणीय जिल्ला कार्य समितिका सबै अगुवा साथीहरूमा मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो विराटनगरको यो मैदानमा उभिएर एकचोटि नेपालको राजनीतिक इतिहासलाई स्मरण गर्न चाहन्छु। सबैभन्दा पहिला मजदुरहरू विराटनगरमा सङ्गठित भएर यो देशमा भएको जहानिया राणा शासनको अन्त्य गरेको स्मरण गर्न चाहन्छु। त्यसपछि बीपी कोइरालाहरूले यही विराटनगरको भूमिबाट नेपालको प्रजातान्त्रिक इतिहासलाई सुरु गरेको विषय पनि तपाईहरूको बिचमा स्मरण गर्न चाहन्छु। पूर्वमा थुप्रै योद्धाहरू, किसान आन्दोलनका नेताहरूले आफ्नो समयका किसान र मजदुर विरोधी सबै राज्यका साङ्लाहरू तोड्नका निमित्त जुन सङ्घर्ष गर्नुभएको थियो, त्यसै गरी मिटर ब्याज विरुद्धको सङ्घर्ष चलिरहँदा यही विराटनगरका विनीत सोनार विराटनगरको सिडिओ कार्यालयभित्र सिडिओ कार्यालयमा छलफल भइराखेको अवस्थामा विष सेवन गरेर फेरि हाम्रो युगको शहादत पनि विराटनगरबाट सुरु भयो। हिजो राज्य व्यवस्थाले हामीलाई बोल्न दिएको थिएन, बोल्ने अधिकारका निमित्त सङ्घर्ष भयो। सङ्घर्षका निमित्त प्रहरी चौकीहरू कब्जा गर्न पर्थ्यो, राज्य विरुद्धका सङ्घर्ष गर्न पर्थ्यो। आज समय फेरिएको छ। आज प्रहरीको वर्दी लगाएको मान्छे हामीलाई डराउन आउँदैन। आज लघुवित्तका कागजपत्र लिएर कालो झोला बोकेको मान्छे घर घरमा आतङ्क सिर्जना गर्न आइराखेको छ। आज मिटर ब्याजी साहुको अनुहार बोकेर आज हामीलाई तर्साउन आइपुगेको छ। बैंकका भू माफियाहरू, आज यो देशका वित्तीय माफियाहरू घर घरमा लिलामीका कागजहरू दिएर जनताका सम्पत्ति लुटेर आज त्यस्तो राज्य आतङ्कको सुरुवात भएको छ। त्यो राज्य आतङ्कका विरुद्ध आज विराटनगरमा हामी एउटा सभाको आयोजना गरिराखेका छौँ र म यो सभा मार्फत भन्न चाहन्छु, यो देशमा राणा शासनको अन्त्य भयो, यो देशमा प्रजातन्त्र स्थापना भयो, यो देशमा जनताले गणतन्त्र ल्याए, यो देशमा जारी रहेको वित्तीय माफियाहरूको सत्ता, मिटर ब्याजी साहुहरूको सत्ता, वित्तीय दलालहरूको सत्ता पनि अन्त्य गर्ने म तपाईँहरूको बिचमा घोषणा पनि गर्न चाहन्छु। अघि मैले भनेको थिएँ, सिडिओ कार्यालयभित्र छलफलकै क्रममा विनीत सोनारले विष सेवन गरेर सिडिओ कार्यालयभित्र प्रहरीको घेराभित्र एउटा हत्या भयो। आज हामी मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनले विनीत सुनारलाई शहीद मानेर हामी वित्तीय शोषण र उत्पीडनको आन्दोलन लडिराखेका छौँ। तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, अब दिदीबहिनीहरूले, अघि मधेसको एउटा दिदीबहिनीले भन्नुभयो, तपाईँहरूले घुम्टो निकालेर सङ्घर्ष गर्न पर्यो। यो देशमा आज हामीले देखेका छौँ, बैंकहरूले यो देशका किसान र मजदुरहरूलाई भूमिहीन बनाइसके, लघुवित्तहरूले यो देशका किसान र मजदुरहरूलाई सम्पत्तिविहीन बनाइदिए सके। हामीलाई यो देशमा बस्ने वातावरण छैन। यो देशका मिटर ब्याजी साहुहरूले लखेट्न खोजेका छन्। हिजो राणा शासनमा गोली चलाएर जग्गा कब्जा गरिन्थ्यो। आज प्रहरीलाई घर घरमा पठाएर नक्कली कागजातहरू खडा गरेर, फर्जी कागजातहरू खडा गरेर आज जनताका घरहरू खाली गरिँदैछ। त्यसो भएको कारणले यो शोषणको चरित्र फेरिएको छ। जनता फेरि जुट्न पर्छ, जनता फेरि उठ्न पर्छ। हामी यो बिचमा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न ठाउँमा पुगेर आए, सुर्खेत र दैलेखमा पनि हामी पुगेर आयौँ। आज यो देशमा वित्तीय शोषण र उत्पीडनको आतङ्क निरन्तर जारी छ। म भन्न चाहन्छु, आज जुन निर्वाचित कार्य समिति तपाईँहरूले ल्याउनु भएको छ, यो निर्वाचित कार्य समितिले एक सङ्कटबाट बाहिर निस्कनको निमित्त आफ्नो नेतृत्वलाई विश्वास गर्नुभएको छ। तपाईँहरूको विश्वास निरन्तर रहोस्। केन्द्रीय समिति हाम्रा आन्दोलनका तिनटै तह, मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन, मिटर ब्याज लघुवित्त विरुद्ध वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन र भूमि अधिकार आन्दोलन, पूर्वका सबै वित्तीय शोषण पीडित जनताको पक्षमा हामी छौँ। त्यही एकबद्धता व्यक्त गर्दै तपाईँहरूलाई सङ्गठित हुनका निमित्त म अपिल गर्दै, यो विनीत सुनारले सङ्घर्ष गरेको ठाउँ हो, विनीत सुनारको शहादत भएको ठाउँ हो। त्यसैले मिटर ब्याजी साहुहरू, वित्तीय दलालहरू, भू माफियाहरू सबैका विरुद्ध हामी सङ्घर्ष निरन्तर जारी राख्ने तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै यो निर्वाचित कार्य समिति भव्य सफल रहोस्। पूर्वमा फेरि नयाँ एउटा वित्तीय शोषण र उत्पीडनका विरुद्ध, वित्तीय शोषण र उत्पीडनका विपक्षमा आर्थिक क्रान्तिको एउटा झिल्को, एउटा लप्का फेरि पूर्वबाट उदाओस्, यही शुभकामना व्यक्त गर्दै तपाईँहरूको बिचबाट म बिदा हुन्छु। हस्त धन्यवाद, अभिवादन।